सान कोनिचिवा, ओहायो गोजाइमासु, ओ गेन्की देसु का? सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 12 को भोकाबुलरीहरू लिएर आएका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। मा छ खान्तान। खान्तान भनेको सजिलो, इजी, सिम्पल भन्ने हुन्छ। जस्तै यो प्रश्न सजिलो छ भन्नु पर्यो भने चाहिँ कोनो मोन्दाई वा खान्तान देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ चिखाई। चिखाई भनेको नजिक, नियर भन्ने हुन्छ। जस्तै स्टेसन नजिक छ भन्नु पर्यो भने चाहिँ एकी वा चिखाई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ टाढा। टाढालाई चाहिँ तोई भनिन्छ, तोई भनिन्छ। जस्तै ब्याङ्क टाढा छ भन्नु पर्यो भने चाहिँ गिन्को वा तोई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ हायाई। हायाई भनेको छिटो, चाँडो भन्ने हुन्छ। जस्तै छिटो चल्ने रेल भन्नु पर्यो भने चाहिँ हायाई देन्स्या भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ओसोई। ओसोई भनेको ढिलो, सुस्त, लेट भन्ने हुन्छ। ढिलो भइसक्यो है भन्नु पर्यो भने चाहिँ ओसोई देस्यो भनेर भन्नु पर्यो। जस्तै अर्को छ ओई। ओई भनेको धेरै भन्ने हुन्छ। मान्छेहरू धेरै छन् भन्नु पर्यो भने चाहिँ हितो गा ओई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुकुनाई। सुकुनाई भनेको थोरै भन्ने हुन्छ। थोरै मात्रामा थोरै भन्नु पर्यो भने चाहिँ सुकुनाई भनिन्छ। जस्तै काम थोरै छ भन्नु पर्यो भने चाहिँ सिगोतो गा सुकुनाई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आताताखाई। आताताखाई भनेको न्यानो भन्ने हुन्छ। जस्तै न्यानो दिन हो भन्नु पर्यो भने चाहिँ आताताखाई हि देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुजुसी। सुजुसी भनेको चिसो, शीतल भन्ने हुन्छ। जस्तै शीतल हावा भन्नु पर्यो भने चाहिँ सुजुसी काजे भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आम्माई। आम्माई भनेको गुलियो, मिठो भन्ने हुन्छ। मिठो केक भन्नु पर्यो भने चाहिँ आम्माई केकी भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खाराई। खाराई भनेको पिरो भन्ने हुन्छ। पिरो परिकार भन्नु पर्यो भने चाहिँ खाराई रेउरी भनेर भन्नु। त्यस्तै अर्को छ ओमोई। ओमोई भनेको गरुङ्गो, हेभी भन्ने हुन्छ। जस्तै गरुङ्गो सामान भन्नु पर्यो भने चाहिँ ओमोई निमोचु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खारुई। खारुई भनेको हल्का, हलुङ्गो भन्ने हुन्छ। जस्तै हल्का बाकस भन्नु पर्यो भने चाहिँ खारुई हाको भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ई। ई भनेको राम्रो, गुड भन्ने हुन्छ। जस्तै राम्रो काम भन्नु पर्यो भने चाहिँ ई सिगोतो भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ किसेचु। किसेचु भनेको ऋतु भन्ने हुन्छ। जस्तै कुन ऋतु मनपर्छ भन्नु पर्यो भने चाहिँ दोनो किसेचु गा सुकी देसु का भनेर भन्नु पर्यो। अर्को छ हारु। हारु भनेको वसन्त ऋतु भन्ने हुन्छ। जस्तै वसन्त ऋतु आयो भन्नु पर्यो भने चाहिँ हारुनी नारिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ नाचु। नाचु भनेको ग्रीष्म ऋतु, समरलाई चाहिँ नाचु भनिन्छ। गर्मीमा तातो हुन्छ भन्नु पर्यो भने चाहिँ नाचु वा आचुई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आकी। आकी भनेको शरद ऋतु। जस्तै शरद ऋतु मनपर्छ भन्नु पर्यो भने चाहिँ आक्की गा सुकी देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ फुयु। फुयु भनेको शीत, जाडो, विन्टर भन्ने हुन्छ। जस्तै जाडोमा चिसो हुन्छ भन्नु पर्यो भने चाहिँ फुयु वा सामुई देसु भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ तेन्की। तेन्की भनेको मौसम, वेदर भन्ने हुन्छ। आजको मौसम भन्नु पर्यो भने चाहिँ क्यौनो तेन्की भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आमे। आमे भनेको पानी, पानी पर्नु, वर्षा हुनु भनिन्छ। जस्तै पानी परिरहेको छ भन्नु पर्यो भने चाहिँ आमेगा फुत्तेइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ युकी। युकी भनेको हिउँ भन्ने हुन्छ। जस्तै हिउँ पर्छ भन्नु पर्यो भने चाहिँ युकीगा फुरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कुमोरी। कुमोरी भनेको बादल भन्ने हुन्छ। जस्तै बादल लागेको दिन भन्नु पर्यो भने चाहिँ कुमोरिनो हि भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ होतेरु। होतेरु भनेको होटल भन्ने हुन्छ। जस्तै होटेलमा बस्छु भन्नु पर्यो भने चाहिँ होतेरु नि तोमारिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कुको। कुको भनेको एयरपोर्ट भन्ने हुन्छ। जस्तै एयरपोर्ट जान्छु भन्नु पर्यो भने चाहिँ कुको ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ उमी। उमी भनेको समुद्र भन्ने हुन्छ। जस्तै समुद्रमा पौडिन्छु भन्नु पर्यो भने चाहिँ उमी दे ओयोगिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सेखाई। सेखाई भनेको संसार, वर्ल्ड भन्ने हुन्छ। जस्तै संसारको खाना भन्नु पर्यो भने चाहिँ सेखाई नो ताबेमोनो भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ पाती। पाती भनेको पार्टी, भोज आदि भन्ने हुन्छ। जस्तै पार्टी गर्छु भन्नु पर्यो भने चाहिँ पाती हो सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ माछुरी। माछुरी भनेको फेस्टिभल, चाडपर्व आदि भन्ने हुन्छ। जस्तै चाडपर्वमा जान्छु भन्नु पर्यो भने चाहिँ ओमाचुरी नि इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सिकेन। सिकेन भनेको इक्जाम, परीक्षा भन्ने हुन्छ। जस्तै परीक्षा छ भन्नु पर्यो भने चाहिँ सिकेन गा आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुकियाकी। सुकियाकी भनेको जापानी परिकार, खानेकुरा भन्ने हुन्छ। जस्तै सुकियाकी खान मन छ भन्नु पर्यो भने चाहिँ सुकियाकी हो ताबेताई देश भनेर भन्नु पर्यो। जस्तै अर्को छ बुतानिकु। बुतानिकु भनेको बङ्गुरको मासु भन्ने हुन्छ। बङ्गुरको मासु किने भन्नु पर्यो भने चाहिँ बुतानिकु हो खाइमासिता भनेर। त्यस्तै अर्को छ ग्युनिकु। ग्युनिकु भनेको गाईको मासु भन्ने हुन्छ। जस्तै गाईको मासु महँगो छ भन्नु पर्यो भने चाहिँ ग्युनिकु वा ताखाई देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ योकु। योकु भनेको प्रायजसो, धेरैजसो भन्ने हुन्छ। जस्तै अक्सर पढ्छु भन्नु पर्यो भने चाहिँ योकु बेन्क्योसिमास भनेर भन्नु पर्यो। जस्तै अर्को छ ताइतेई। ताइतेई भनेको प्राय, सामान्यतया भन्ने हुन्छ। प्राय पानी पर्छ भन्नु पर्यो भने चाहिँ ताइतेई आम्मे देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सुकोसी। सुकोसी भनेको अलिकति, केही मात्रामा भन्ने हुन्छ। जस्तै अलिकति पर्खिरहेको छु भन्नु पर्यो भने चाहिँ सुकोसी मात्तैमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ जेनजेन। जेनजेन भनेको पटक्कै, अलिकति पनि होइन भन्नु पर्यो भने चाहिँ जेनजेन प्रयोग गरिन्छ। जस्तै पटक्कै बुझ्दिनँ भन्नु पर्यो भने चाहिँ जेनजेन वाकारिमासेन भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सोसिते। सोसिते भनेको अनि र भन्ने हुन्छ। जस्तै खाना खाएँ अनि सुतेँ भन्नु पर्यो भने चाहिँ गोहान हो ताबेमासिता सोसिते नेमासिता भनेर भन्नु पर्यो। अर्को छ गा। गा भनेको बट, तर भन्ने हुन्छ। जस्तै जापानी भाषा गाह्रो छ तर रमाइलो छ भन्नुपर्दा चाहिँ निहोन गोवा मुजुखासी देश गा ओमोसिरोई देश भनेर भन्नु। त्यस्तै अर्को छ ओगेन्की दे। ओगेन्की दे भनेको शुभकामना। बिदाईमा ल टेक केयर, बी वेल भनिन्छ नि, त्यसलाई चाहिँ ओगेन्की दे भनेर भनिन्छ। जस्तै फेरि भोलि भेटौँला, शुभ रहोस् भन्नु पर्यो भने चाहिँ माता आसिता ओगेन्की दे भनेर भन्नु पर्यो।